दर्शकबिन, 3 वर्षको बच्चा, 6 वर्षको बच्चा, 9 वर्षको बच्चा, 3वटा बच्चा छोडेर उहाँ आमा चाहिँ घरबाट निस्केछ। सूचना सूचना सूचना, उहाँको श्रीमती हराएको सूचना, जहाँ चाहिँ मलेसियाबाट प्रत्यक्ष रूपमा मसँग कुराकानी गर्दै हुनुहुन्छ, जहाँ उहाँको श्रीमती कहाँ त हरायो त। नमस्ते, म देवेन्द्र लिम्बू। उहाँले मेरो श्रीमती खोजिदिनु पर्यो, मैले प्रहरीमा पनि खोजेँ, कहाँ गयो के भयो भनेर एकदम परदेशमा एकदम उहाँ निराशिएको अवस्था, भोकभोकै एकदम तिर्खाइ तिर्खाइ र चिन्तामा बसिरहनुभएका यी भाइको कुरा एकैछिन समय मिलाएर सुन्नुहोस् है त। आउनुहोस्, म उहाँसँग प्रत्यक्ष कुराकानी गर्छु, एकछिन समय मिलाएर सुन्नुहोस्। नमस्ते भाइ।
नमस्ते सर।
ए के भएको अरे, कहाँदेखि तपाईँ?
म मेरो घर नवलपुर जिल्ला हो सर। नवलपुर जिल्ला बुलिङटार गाउँपालिका 4 हो। अनि मेरो बुढी चाहिँ साउनको 22 गते हराएको हुनाले अनि यसो खोजिदिन हजुरहरूलाई आग्रह गर्दैछु।
के टोल हो, के हो नाम चाहिँ तपाईँको श्रीमतीको?
मेरो श्रीमतीको नाम रिसु पुलामी मगर हो सर।
कति वर्षको?
वर्ष उसको 26 पुगेछ। अनि सानो बच्चाहरू छ, त्यही भएर सर।
26 वर्षको कसरी 3वटा बच्चा पाउनुभयो त हो नि?
हजुर, अलिक सानो उमेरमा बिहे गरेको सर, दुःख पायो।
ए दुःख पाइयो। कहाँ हुनुहुन्छ अहिले चाहिँ?
अहिले म मलेसिया हो सर।
ए मलेसिया पनि हुन्छ।
हजुर सर।
अनि अब अचम्मको कुरो चाहिँ तपाईँ विदेशमा हुनुहुन्छ, अब श्रीमती घरमा छैन।
हजुर,
अनि माइतीहरूले के भन्छ उहाँको माइतीहरूले?
माइतीले चाहिँ सर अब के गर्नु, अब हामीले पनि प्रयास गरिरहेको छु के खोज्ने, हजुरले पनि खोज्नु भन्नुभएको छ। अस्ति चाहिँ पुलिस निवेदन चाहिँ मैती र हामी मिलेरै दुईजनाले मिलेर दिएको हो पुलिस निवेदन चाहिँ।
प्रहरीमा
हजुर, बारीमा
कहाँ, नवलपुर कहाँनिर दिनु, कुन चौकीमा दिनुभयो?
नवलपुर जिल्ला प्रशासनमै दिएको सर।
ए हेर्नुहोस् त दर्शकबिन, मान्छेको समस्या कति हुँदो रहेछ। तपाईँहरू भन्नुहुन्छ बुढाबुढीको केस भन्नुहुन्छ, यहाँ हेर्नुहोस् बिचरा मलेसियामा छ बच्चा, यता घरमा रुखको रुई छ अरे बिचरा। कति वर्षको चाहिँ साह्रो रुन्छ बच्चा, आमा खोज्छ?
भर्खरको त्यो 3 वर्षको चाहिँ सधैँभरि के सर, अब मम्मी आयो हुन्थ्यो, हिजो नि त्यही भनिरहेको थिएँ, आज नि त्यही, अस्ति नि त्यही भनिरहेको थिएँ, फोन गर्दा जति खालि मम्मी आयो हुन्थ्यो नि अब त भनेर रोको रोइ गर्छ।
के हो नाम? के नाम?
बाबुको निर्माण हो सर।
निर्मल छोरा,
हजुर,
निर्मल पुन मगर,
पुलामी मगर। हजुर,
पुलामी मगर। अनि 6 वर्षको नानीको नाम?
6 वर्षको नानीको नाम रोशनी पुलामी मगर, अनि 9 वर्षको नानीको नाम प्रतिका पुलामी मगर।
एउटा छोरा दुईटा छोरी।
हजुर सर।
अनि तपाईँको श्रीमतीको माइती चाहिँ कहाँनिर हो?
श्रीमतीको माइती चाहिँ उता नवलपुरमै झ्यालबास भन्ने ठाउँमा हो सर।
प्रेम विवाह हो कि
प्रेम विवाह नै भन्नुपर्छ सर।
जस मागी होइन भागी?
हजुर हजुर।
तपाईँले तपाईँको श्रीमती किन साउनदेखि किन हरायो, किन जस्तो लाग्छ तपाईँले, किन सम्पर्कविहीन भयो जस्तो लाग्छ तपाईँको विचारमा?
खै सर, मलाई त खासै त्यस्तो अब मैले चाहिँ यहाँबाट पैसा पठाएर पैसा निकाल्ने जाऊ भनेर पठाएको, पैसा निकालेर पैसा चाहिँ अब पैसा निकालेर पैसा चाहिँ गाउँतिर पठाएछ। उसले चाहिँ आफूलाई भाडा लिएर गएछ सर 5000 रुपियाँ, अरू पैसा चाहिँ गाउँतिर पठाएछ। तर त्यसरी हराउँछ जस्तो चाहिँ मलाई लागेको थिएन। खै एक्कासी अनि त्यो दिन पनि 22 गतिको, नेपाल 22 गतिको लगभग 10:30 बजेसम्म पनि मसँग सम्पर्क भएको हो। अनि म त्यसपछि पैसा निकाल्ने जान्छु भनिसकेपछि अनि त्यहाँदेखि सम्पर्क बिन भएको छ।
ए अनि कति लाख पठाउनु भयो त्यो त?
पैसा त सर मैले त्यो दिन मेरो गल्ती हो कि के भनौँ है, मैले त्यतिखेर चाहिँ 1,20,000 पैसा पठाउनेमा उसलाई चाहिँ मैले 60,000 मात्र निकालिदिएको थिएँ। 60,000मा उसलाई चाहिँ मैले 45,000 दिएको थिएँ। अरू तिजको लागि कपडा किन्नुपर्छ, तिमी तिजमा माइत जानुपर्छ के अरे भनेर बच्चाहरूलाई तिमीलाई पनि कपडा किन न भनेर। अनि त्यो दिन नभ्याएर ऊ दिदीसँगै गएको हो कि, अनि दिदीले किनिदिन्छु भोलि कपडा, 20,000 चाहिँ दिदीले देऊ न भनेर ऊ गरेको थिएँ। अनि उसले चाहिँ दिदीलाई 20,000 नदिएर 15,000 दिदीलाई दिएछ, अनि 40,000 गाउँमा पठाएछ।
कसलाई पठाएको छ गाउँमा?
अनि त्यो गाउँमा त्यो गाडीवालासँग पठाएछ सर।
पुग्यो पैसा?
पैसा चाहिँ पुग्यो सर।
त्यसो भने त पहिला त गएको होइन होला।
खै सर ऊ गर्दा चाहिँ लगभग पहिला गएकै भन्ने उता एउटा नम्बर पनि आएको थियो सर फोन, त्यो ऊ गर्दा हामीले पुलिस रिपोर्टबाट नि त्यो को कोसँग बोलिरहेको थियो भनेर नम्बर हेरेको, त्यो नम्बरमा फोन चाहिँ गइरहेको थियो सर। अनि त्यो छोरा मान्छे बोलिरहेको थिएँ, अनि उसले चाहिँ लगभग पहिला गएकै हो जस्तो अनुभव भयो। अनि त्यसपछि त्यसले लोकेसन कुन ठाउँ हो भनेर चाहिँ राम्रोसँग भनेन सर। अनि पुलिसले गर्दा चाहिँ गुल्मी जिल्ला फोक्सिङ गाउँपालिका भन्ने उस प्रहरी प्रशासनले चाहिँ अब त्यहाँ गुल्मी जिल्लामा गएर त्यो फोक्सिङ गाउँमा गएर अनि ऊ गर्न हामी चाहिँ त्यो त्यहाँ जिल्लाको उसमा जिल्ला प्रहरी कार्यालयमा त्यहाँ हामी यो ऊहरू पेस गर्छु भन्नुभएको थियो कि यो पेपरहरू हामी त्यहाँ पेस गर्छु भन्नुभएको थियो।
अनि पहिला नै गएको भने त कसरी अनि तपाईँको पैसा चाहिँ सबै 5000 मात्रै लग्यो, अरू घरमा पठाइदियो त नि?
यस्तो हो सर, अब त्यसमध्ये अब मैले अहिले उसलाई यसरी खोज्नुपर्ने कारण चाहिँ अब उता अब छोराछोरीको त जन्मदर्ताहरू छ नि होइन, अब त्यो सम्बन्धको लागि ऊ जहाँ भए पनि होइन, ऊ त बिहे गरेर गयो खुसी छ ठिक छ होइन, तर यता हामीसँग सम्बन्ध छुटकारा पनि हुन पर्यो नि त।
छ
अब यता पनि सम्बन्ध छुटकारा नहुने होइन, अनि उता अर्कोसँग बिहे गरेर जाने, अब भोलिको दिनमा अप्ठ्यारो होला भनेर कि सर।
बिहा त पनि होला,
बिहा दर्ता भन्नाले अब बिहा दर्ता त छैन सर, तर उसले चाहिँ प्रहरी प्रशासनले चाहिँ बिहे दर्ता नभए पनि तपाईँहरूको यहाँ उ गरेर चाहिँ एकचोटि पेपर कागज बनाउनु पर्छ, अबदेखि सम्बन्ध छैन भन्ने भन्नुभएको छ कि सर।
अदालतमै बनाउनु पऱ्यो नि त, बच्चाहरूको नाममा छ नि त।
त्यही बच्चाहरूको नाममा चाहिँ
अब बच्चाहरू नै बिहा दर्ता सरह हो कानुनमा, अब बच्चाहरूको नाम अब आमाको बाउको हुन्छ होइन, अब पछि नागरिकता पाउने त्यसरी नै हो होइन।
हजुर त्यो भएको कारणले अब
लु हेर्नु त तपाईँ, अब हेर्नु है यो के यस्तो केसहरू थुप्रै म निकाल्छु, तपाईँहरूले पनि सायद भिडियोमा हेर्नुहुन्छ होला, हेर्नुहुन्थ्यो पहिला मेरो, मलाई सबैले गाली गर्थ्यो कि यो किन भिडियो यसरी निकालेको भन्नुहुन्छ।
हजुर हेर्नु
तपाईँ पीडित हो कि होइन लु भन्नु त, कति पीडित हुनुभयो भन्नु त?
पीडित त सर अब हजुरहरूलाई मैले सुनाइसकेँ होइन, पीडित त म अब धेरै नै पीडित छु। अब म नभएर अझै सबभन्दा पीडित त बच्चाहरूलाई पो भइरहेछ होइन। अब सानो बच्चा, अब लगभग तिन वर्षको बच्चा भन्ने त दुधे बालक नै हो। अब दुधे बालक त्यसरी छोडेर जाने बेला उसलाई अलिकति पनि माया लागेन कि अब ऊ छोडेर त गइसक्यो केही छैन अब होइन, पीडाहरू त छ। अब जे भए पनि अब ऊ उसको खुसीको लागि गइरहेछ भनेदेखि नि अब छोराछोरीलाई अब म पनि मेरै उसले गर्नुपर्छ, अब छोराछोरीलाई हेर्नुपर्छ होइन, ऊ त छोडेर गइसक्यो। अब मलाई अरू अब त के अनुसार अब यस्तै भइसक्यो। सबभन्दा सम्बन्ध चाहिँ अब ठिक छ। अब उहाँ पुलिस प्रशासनले पनि त्यही भन्नुभएको छ, अब सम्बन्ध छुट्याइदिनु, अब छुट्याउनको लागि एकचोटि आउनु भन्नुभएको छ। कृपया म चाहिँ के भन्न चाहन्छु भने एकचोटि सम्पर्कमा चाहिँ आऊ, सम्पर्कमा आएर सम्बन्धहरू चाहिँ अब के हुन्छ कस्तो हुन्छ होइन, सम्बन्ध छुट्याउनुपर्छ। म चाहिँ त्यो भन्न चाहन्छु कि सर। अब उता गाउँघरतिर पैसा रिसु पुलामी मगर सर।
के अरे तपाईँको श्रीमतीको नाम? रिसु पुलामी मगरसम्म यो भिडियो सबैले सेयर गर्नुहोस्। यी भाइ परदेशी मलेसियामा छ, परदेशी भाइले सहयोग गर्नुहोस् कि 3वटा बच्चा रुइरहेछ। यदि म अरूसँग गएको होइन भनेर भन्यो भने त राख्नु नै पऱ्यो नि त।
सर त्यो अब बच्चाहरूको लागि भविष्य पनि हेर्नुपर्छ। मैले चाहिँ 2-3 दिनको लागि 2-3 दिन हराएको 2-3 दिनमा चाहिँ मैले फुट भनेको सर, अब होइन फर्केर आए त राख्ने। अब अझै पनि म भन्छु होइन, त्यो अब राम्रै उसमा हुनुहुन्छ भने आउनुहोस्, म राख्छु, त्यस्तो नराख्ने होइन। बच्चाहरू ती तिनवटा छ होइन,
त्यही त नि। अब हेर्नु त, अब तपाईँ एउटा विदेश अथवा परदेशमा कति दुःख गर्दै हुन्छ बच्चाहरूको लागि, घरमा भए पनि तपाईँ सम्हाल्नुहुन्थ्यो बच्चालाई होइन, कति अप्ठ्यारो भयो त अब।
बच्चा हजुर त्यही त नि।
अनि तपाईँको श्रीमतीले यो कुरा बुझ्नु पऱ्यो नि त। त्यो मात्रै होइन, अब गएकै हो भनेर घमण्डी नै हो भने अब सम्बन्ध विच्छेद अब डिभोर्स त गर्नु पऱ्यो तपाईँलाई, तपाईँको नि खुला गर्नु पऱ्यो होइन। पछि तपाईँले बिहे गर्दा पनि त नि कानुनले त समस्या पार्छ होइन र।
हजुर
अनि त्यो लाने मान्छेलाई पनि त नि डिभोर्स गरेपछि मात्रै उसलाई खुला हुन्छ होला। अब कस्तो मान्छे लग्यो अर्काको बुढी त्यस्तो तिनवटा बच्चा भएको माउ चाहिँ उठाएर लाने चाहिँ पुरुष पनि त साह्रै कामे मान्छे चाहिँ होइन, बेकामे चाहिँ बेकामे हो होइन। एकचोटि घरबार बिग्रियो भने कतिचोटि बिग्रिन्छ भन्ने पनि थाहा नहुने तपाईँको श्रीमती 26 वर्ष भएकोलाई होइन, अब त्यतिकै भनिहाल्छ नि त तिनवटाको माउ रहेछौ भनेर पछि त्यहीँ झगडा हुन्छ। तँलाई बुढा छोडेर आएको, विदेशमा कमाइरहेको बुढा लाई छोडेर आएको, मसँग नि झगडा गरिस् भनेर पछि उही हो गोरु कुटाइ र त्यही गुन्द्रुक कुटाइ हुन्छ।
हजुर।
त्यहाँ त्यतिखेर याद आइहाल्छ तपाईँको श्रीमतीलाई नि। मान्छेले त्यसरी घरबार
म त त्यो अब अरू भन्न सबभन्दा अब लगभग ठुलो छोराछोरी ठुलो छोरीहरूलाई त जसो तसो सम्हालिरहेको छ होइन, उसलाई त अब मम्मी अब यस्तो त्यस्तो भनेपछि उनीहरू त सम्झिहाल्छ। अब सानो बाबुले त मम्मी पहिला गएको छ, मम्मी फर्केर आउँदैन भन्ने पनि बुझ्दैन के अरे होइन। मम्मीलाई उसलाई त मम्मी मम्मी भनिरहिरहेको छ, अब उसले त बुझ्दैन।
अन्त त्यो 3 वर्षको नानीले के थाहा कहाँ बजार हाटमा गएको छ कि भनेर सोचिरहेको नि।
अब त नि अब कहिलेकाहीँ हामीले यसो सोधपुछ गर्छ अझै नानीलाई मम्मी कता गयो भन्न त बिचरा कहिले बजार गयो कहिले त मामा घर गएको छ भन्छ। अनि कहिले यसो बेलुका भएपछि चाहिँ खालि मामी पनि आयो हुन्थ्यो, मामी पनि आयो हुन्थ्यो मात्रै भन्छ कि सर। त्यही भएर
त्यही ल, तपाईँको श्रीमतीले के भन्नु छ? गुल्मी जिल्ला अरे
हजुर, गुल्मी जिल्ला अब प्रहरी प्रशासनले चाहिँ गुल्मी जिल्लामा लोकेसन चाहिँ त्यहाँ देखाइरहेको छु भन्ने कुरा भएको छ के अरे सर।
तपाईँको घर चाहिँ कहाँ अरे?
मेरो नवलपुर जिल्ला सर।
ल, के भन्नु चाहनुहुन्छ तपाईँको श्रीमतीले भन्नु त?
म चाहिँ अब चाँडोभन्दा चाँडो सम्पर्क आओस् होइन, तिमी पहिल्यै गएको हो भने पनि एकचोटि सम्पर्कमा आओ। अब मैले भनिरहेको छु पहिले नआए पनि पहिल्यै गएको छैन, सकुशलै बसिरहेछौँ भने आओ। म बालबच्चाको लागि हामीले बालबच्चाको अब त हामी बुढाबुढी भइसक्यो, बालबच्चाको भविष्य हेर्नुपर्छ होइन। मैले चाहिँ के भन्छु भने आओ चाँडै सम्पर्कमा आओ, अनि त्यसपछि सम्पर्कमा आयो तिमी बिहे गरेर जान्छौ भने पनि जाऊ ठिक छ, बिहे गरेर गएको हो भने पनि जाऊ ठिक छ, तर यता हाम्रो सम्बन्ध अब मलाई पनि खुल्ला बनाइदिनु पर्यो। बच्चाहरूको जन्मदर्ता छ, बच्चाहरूको त्यो जन्मदर्तामा अब नाम त चेन्ज गर्नुपर्छ, भोलि कानुनले पनि फेरि हामीलाई मलाई अप्ठ्यारो पर्छ। त्यो भएर प्लिज एकचोटि सम्पर्कमा चाहिँ आइदिनु भन्न चाहन्छु सर।
ऊ स्वतन्त्र चाहन्छ भने तपाईँ नै स्वतन्त्र दिनु पर्यो नि तपाईँलाई पनि, होइन त? कुरा त्यही त हो नि।
हजुर हजुर।
ल दर्शकबिन,
अब ऊ त घरबाट निस्किएर हिँड्यो हिँड्यो, अब हामीलाई पनि त स्वतन्त्र बाँच्नु पर्यो क्या।
एउटा पाउनुपर्ने अधिकार हुन्छ नि त। दर्शकबिन, उहाँ भाइको परदेशबाट बोलेको कुरा तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोस् होइन। एउटा छोरी मान्छेले बिरायो भने कसरी घरबार बिग्रिन्छ भन्ने कुरा त प्रष्टै यहाँनिर बुझिहाल्यो। दाइ अब खोजिदिनु पर्यो, प्रहरी प्रशासनले खोजिरहेछ, खोजेर उहाँ यो भिडियो देख्यो भने त्यो बहिनीले पनि आउनु पर्यो, ल म गएकै हो डिभोर्स गर्छु भनेर आउनु पर्यो होइन, सम्पर्कमा आउनु पर्यो। होइन भने म गएको छुइनँ, म घर सम्हाल्छु, के गर्ने, बुद्धि बिग्रियो भन्यो भने पनि के छ एक्सक्युज दिइहाल्छ श्रीमानले, तर बारम्बार दिँदैन। अब पहिलो पटक दिने खालको उहाँको मनस्या छ, किनभने बच्चाहरू मसिनो छन्, 3वटा बच्चा छ है। त्यो कारणले यो तपाईँले भिडियो सेयर गर्नु भने ठुलो बच्चाको लागि पनि यो भिडियो एक एक सेयर गर्नु भने ठुलो तपाईँलाई धर्म लाग्नेछ है त। ल है भाइ,
हुन्छ सर, हस्।
ल।